परमेश्वरले यर्मियाद्वारा निम्न कुरा भन्नुभयो, हे दाउदको घराना, जुन 21 अध्यायको 12 छ, परमप्रभु येशू भन्नुहुन्छ, प्रत्येक बिहान न्याय गर, लुटिएकालाई अत्याचार गर्नेको हातबाट छुटाओ, नत्र त तिमीहरूको कुकर्मको कारणले गर्दा मेरो क्रोध आगो झैँ दन्कनेछ, कसैले निभाउन नसक्ने गरी त्यो दन्कनेछ तिमीहरूको दुष्ट कामको कारणले। परमेश्वर यति अद्भुत हुनुहुन्छ कि उहाँले दाउदका सन्तानहरूलाई सही बाटोमा फर्काउन चाहनुहुन्थ्यो, तर तिनीहरू दिन प्रतिदिन अझ झर्किए। अनि यर्मियाले तिनीहरूलाई चेतावनी दिइरहे, तिमीहरू कैदमा जानेछौ, तर तिनीहरूले त्यो कुरा पत्याएनन्। अनि अहिले प्रभुले भन्नुहुन्छ, यो तपाईँमा भर पर्छ। ख्रिस्टमा भएको दाजुभाइको लागि प्रार्थना गर्नुहोस्। यो गवाईलाई हेर्नुहोस्।
म जति बेला पनि लड्छु परमेश हो, जति बेला मेरो ढाडको कारणले गर्दाखेरि
लडिरहनुहुन्छ? अब तपाईँ अझ लड्नुहुने छैन बहिनी, यो निको हुने समय हो, लड्ने होइन।
मलाई थाहा छ म पुरै चङ्गाइ भइसकेँ।
त्यसो जानुहोस्, त्यहाँ हिँड्नुहोस्। अब नलडिकन हिँड्नुहोस् बहिनी, हिँड्नुहोस् नलडिकन। अब त्यहाँ लड्ने कुनै पनि कुरा छैन, किनकि येशूको नाउँमा म यसलाई हप्काउँछु। अब यो समय निको हुने हो। अब फर्केर यता आउनुहोस्, अब यता आउनुहोस्, छिटो छिटो। अब तपाईँ दौडिनु पनि थाल्नुभयो, हेर्नुहोस् कति सुन्दर छ त्यो। अब प्रभुलाई महिमा होस्, तपाईँ निको हुनुभएको छ बहिनी। के अब हामी प्रार्थना गरौँ? पिता, म यो व्यक्तिलाई तपाईँको सामु ल्याउँछु जो अहिले प्रार्थना गरिरहेको छ, तिनीहरूको परिवार पनि। मलाई तपाईँले दिनुभएको अधिकारमा म यो भन्दछु, येशूको नाउँमा गइहाल, सबै दुष्टहरू गइहाल, छोडेर गइहाल येशूको नाउँमा। आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद पिता,